राणा प्रधानमन्त्री चन्द्र शमशेरले निजी निवासका रूपमा सन् 1903 मा बनाउन लगाएको सिंहदरबार पछि देशकै मुख्य प्रशासनिक केन्द्रका रूपमा परिणत गरियो। प्रधानमन्त्री कार्यालय लगायत अधिकांश मन्त्रालय सिंहदरबार भित्रै रहेका छन्। ऐतिहासिक सिंहदरबारको मुख्य प्रशासनिक भवन 2072 सालको भूकम्पले लगभग नष्ट हुने अवस्थामा पुर्यायो। त्यसपछिका एकाध वर्ष सिंहदरबार भत्काएर नयाँ बनाउने कि पुनर्निर्माण गर्ने भन्ने विवाद चल्यो। तर ऐतिहासिक वास्तुकलाको नमुना भएको भन्दै सिंहदरबार पुरानै शैलीमा पुनर्निर्माण गर्ने निर्णय भयो। अहिले पुनर्निर्माणले गति लिएको छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइका आयोजना उपनिर्देशक झप्पर सिंह विश्वकर्माले सिंहदरबारमा क्षति भएका मुख्य दुई भवनहरू, जसमा पूर्वपट्टिको सी आकारको भवन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहने भवन र पश्चिमपट्टिको मोहडाबाट प्रबलीकरण विधिबाट पुनर्निर्माणको कार्य भइराखेको बताउनुभयो। मुख्य प्रशासनिक भवन जहाँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहनेछ, उक्त भवनको पुनर्निर्माण आगामी कार्तिक महिनाभित्रमा सम्पन्न गर्ने योजना अनुसार काम भइरहेको छ। भदौभित्रै पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य भए पनि कोरोना महामारीका कारण काममा असर परेकाले कार्तिकमा सम्पन्न गर्ने योजना अनुसार काम भइराखेको विश्वकर्माले बताउनुभयो। पश्चिमपट्टिको मोहडा जटिल प्रकृतिको भएको र बहुमूल्य सामानहरू समेत रहेकाले त्यसलाई जोगाई राख्ने गरी काम भइरहेको उहाँको भनाइ छ। पश्चिम मोहडाको पुनर्निर्माण 2078 साल असोजसम्ममा सक्ने समयसीमा रहे पनि चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्ने ढंगले काम भइराखेको उहाँले बताउनुभयो।
पूर्वपट्टिको सी आकारको भवन हामी बढीमा अब हामीलाई लाग्ने भनेको यो यदि यो अहिले कोरोना कोभिड-19 को जुन प्रभाव नभएको भए हामी भदौको फर्स्ट विकमा सक्ने हाम्रो टार्गेट थियो, हाम्रो उद्देश्य थियो सी आकारको जो पूर्वपट्टिको। तर यो कोरोनाको यो विश्वव्यापी कोरोनाको यो प्रभाव असरले गर्दा केही लम्बिन सक्छ। तर पनि हामी के छ भने हामी यो पहिलो चौमासिक भनेको मङ्सिरभित्र हामी मङ्सिर अझ कार्तिकभित्रै हामी त्यसलाई चाहिँ सक्छौँ। हामी त्यसरी हामीले कामहरू अगाडि बढाइरहेका छौँ।
सिंहदरबारको यो भवन युरोपेली शैलीले बनेको छ। 2030 सालमा आगलागी भएपछि यो भवन सिमेन्ट, बालुवा, छड लगायतका वस्तु प्रयोग गरी जीर्णोद्धार गरिएको थियो। त्यसैले अहिले पनि सिमेन्ट, छड, गिट्टी, फलाम लगायत कंक्रिटको प्रयोग गरी ज्याकेटिङ प्रविधिबाट पुनर्निर्माण गरिएको छ। पश्चिमपट्टिको मोहडामा सुर्खी, चुना, फलाम, सिसा, काठ प्रयोग गरी बनाइएकाले सोही अनुसार नै पुनर्निर्माणको काम अगाडि बढाइएको छ। राणाकालमा जुन वस्तु प्रयोग गरी जस्तो प्रविधिबाट बनाइएको थियो सोही प्रविधि अनुसार नै अहिले प्रबलीकरण भइराखेको विश्वकर्माको भनाइ छ। न्यूनतम क्षति र अधिकतम संरक्षण गर्ने सिद्धान्त अनुसार भवनको प्रबलीकरण गरिएको हो।
जुन पश्चिमपट्टिको मोडा छ त्यसमा पुरानै जस्तो पुरानो हाम्रो सुर्खी, चुना, फलाम, सिसा, काठ जो हाम्रो जति बेला त्यो दरबार बनेको, राणाकालीन दरबार बनेको थियो, जुन मेटेरियल प्रयोग भएको थियो त्यही मेटेरियललाई, त्यही निर्माण सामग्री, त्यही प्रविधि, तर बलियो अबको भूकम्पलाई धान्न सक्ने बलियो किसिमले त्यसलाई पनि हामीले चाहिँ फलामहरूले, विशेष गरी फलामहरूले, फलामको पाताहरू तेस्रो र ठाडो, भर्टिकल र होरिजेन्टल, र तिनीहरूलाई एउटा फ्रेम बनाएर बाहिरभित्रबाट कस्ने र कसेर चाहिँ हामीले चाहिँ त्यसलाई बलियो बनाउने, काठहरू पनि, बिमहरू काठहरू पनि राख्ने, अनि त्यसपछि अप्ठ्यारो भनौँ अझै क्रिटिकल ठाउँमा अझै त्यो फलामका बिमहरू पनि राख्ने। तर पुरानो चिजलाई चाहिँ जस्ताको तस्तै त्यसको भित्रीको जुन कलाकृति छ, बहुमूल्य कलाकृति छ, त्यसलाई बचाउने गरी मिनिमम ड्यामेज म्याक्सिमम कन्जर्भेसन गर्ने, मिनिमम ड्यामेज म्याक्सिमम कन्जर्भेसन गर्ने प्रिन्सिपलको आधारमा हामीले चाहिँ अगाडि बढाइरहेका छौँ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहने पूर्वपट्टिको भवनको निर्माण 75 करोड रुपियाँ लागतमा सम्पन्न हुनेछ। त्यस्तै पश्चिमपट्टिको मोहडाको भ्याट बाहेक 40 करोड रुपियाँमा निर्माण सम्पन्न हुने लक्ष्य रहेको छ। आयोजनाका प्रोजेक्ट म्यानेजर प्रहलाद चापागाईले भवनको फाउन्डेसनको काम भइरहेको बताउनुभयो। उहाँले brick soling, PCC, formwork, steel framing र बीम पूरा गर्ने काम भइराखेको बताउनुभयो।
अहिले चाहिँ हाम्रो मेनली फाउन्डेसनको काम भइरहेको छ। फाउन्डेसन अन्तर्गत चाहिँ जस्तै अब खन्ने कामहरू भयो, एक्सकाभेसन, त्यसपछि ब्रिक सोलिङ, त्यो माथि पिसिसीको काम, अनि रेन्फोर्समेन्ट रिबार फिक्सिङ काम, फर्मवर्कको काम, अनि फर्मवर्कपछि त्यो हाम्रो चाहिँ स्टिल फ्रेमिङ रेट्रोफिटिङ भएको हुनाले त्यसलाई चाहिँ सपोर्टको लागि चाहिँ फाउन्डेसन बोल्टहरू फिक्स गर्नुपर्ने हुन्छ। फाउन्डेसन बोल्ट फिक्सिङ गरेपछि अनि बिम कङ्क्रिट गरिन्छ र त्यही बिम कङ्क्रिटको कामहरू भइरहेछ।
सिंहदरबारको परिचय केवल संघ सरकारको प्रशासनिक केन्द्रमा मात्र सीमित छैन। नेपालको इतिहासको एउटा लामो कालखण्ड जोडिएको यो भवनको वास्तुशैली र कलात्मक मूल्य पनि उत्तिकै छ। अतः यस्ता ऐतिहासिक सम्पदाको मौलिक र ऐतिहासिक पहिचान जोगाउने गरी पुनर्निर्माण सम्पन्न गर्नु जरुरी छ।